सम्मानीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, सिंहदरबार, काठमाडौँ। यहाँलाई जानकारी भएकै कुरा हो, आजभन्दा करिब 2 वर्ष अघि म मृत्युको मुखमा पुगेर फर्किएँ। बसन्तपुरको A+ इन्स्टिट्युटमा एसएलसी परीक्षाको तयारीमा लागि ट्युसन पढ्ने क्रममा मिति 2071 फागुन 10 गते म माथि जसरी एसिड छ्यापियो र त्यसको जलन जीवनभर भोग्न परिरहेको छ, त्यो शब्दमा वर्णन गर्न सक्दिनँ। एसएलसी परीक्षाको तयारी गरिरहेको म र मेरी साथी सङ्गीता मगरमाथि जुन पाशविक घटना घट्यो त्यसले हाम्रो रूप होइन जीवन नै कुरूप तुल्याइदियो। म नेपालको सम्मानीय प्रधानमन्त्रीलाई दोहोऱ्याएर पत्र कोर्दैछु र यो पनि थाहा छ, यो पत्रले पत्थर तुल्य सरकारको हृदयलाई कुनै असर तुल्याउँदैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई मात्र होइन, यहाँका शासक कसैको मनमा पनि पत्रले कुनै परिवर्तन ल्याउँदैन, अझ भनौँ दुख्दै दुख्दैन। भर्खरै मात्र रूपन्देहीको बुटोलमा अर्को नृशंस घटना भयो। विवाहको प्रस्ताव अस्वीकार गरेकै न्युमा धादिङ 901 का सुनिल कोइरालाले नवलपरासी गैडाकोट 6 की तुलसा सापकोटालाई तेजाब प्रहार गरेर हत्या गरेको घटना सार्वजनिक भएको छ। 2 वर्ष अघि छापिएको तेजाबले भतभती पोलिरहेको मलाई यो घटनाले पुनः तेजाबको घाउमा नुनचुक दले झैँ पीडा दियो। घटना सुने त म राम्ररी निदाउन समेत सकेको छैन। म त जसो तसो हिँडिरहेकी छु। मेरो घाउ क्रमशः निको हुँदैछ भनौँ, तर मसँगै एसिड अट्याकमा परेकी सङ्गीताको अवस्था निहाल्छु। मेरो घाउ भरिएर आउँछ, आँखाको चेपबाट आँसु बग्न थाल्छन्। नारी भएर जन्म लिएकोमा पश्चाताप बोध हुन्छ। तेजाबले शरीर जलेपछि ऊ राम्ररी हिन्डुल गर्न सक्दिनन्। जिउँदो त छ, तर मरेतुल्य। बिना अपराध घरभित्रै कैदी जीवन बिताउन विवश छे बिचारी। उसका पनि त अनेक छन् रहर, इच्छा आकांक्षा होलान्, तर मनभित्रै गुम्साएर बसिरहेकी छे। सम्मानीय प्रधानमन्त्रीज्यूलाई म प्रश्न गर्न चाहन्छु, नारी भएर जन्मे बापत यो देशमा महिलाहरू यसै गरी जिउँदै डढ्नुपर्छ हो? हिजोका नारीहरू सती जानु पर्थ्यो, आज तेजाब खनाएर जिउँदै डढाइन्छन्। होइन भने किन दुख्दैन कसैलाई यो प्रकरण? पीडित बाहेक किन आउँदैन कसैको आँखामा आँसु? घटना भएको 2-4 दिन सञ्चारमाध्यम ताते जस्तो हुन्छ, सबैलाई घाउ चहाई जस्तो हुन्छ। त्यसपछि बिस्तारै सेलाउँदै जान्छ र अन्तिममा पीडा पीडितलाई मात्रै बाँकी रहन्छ। आखिर यो दुर्दशा कहिलेसम्म? हत्यामा त मानिस एकैपटक मर्छ, तेजाब छ्याप्नु हत्या भन्दा पनि जघन्य अपराध हो। कारण पीडित जिन्दगीभरि मरिमरि बाँच्नु पर्दो रहेछ। हामी भोगिरहेका छौँ। कुनै पनि मुलुकमा अपराध नियन्त्रण गर्ने कानुनले हो, कानुनको कार्यान्वयनले हो। हाम्रो देशमा पनि तेजाब छ्याप्नेलाई कडाभन्दा कडा कार्यवाही र हत्याभन्दा ठुलो अपराधीको रूपमा सजाय दिने व्यवस्था भइदिएको भए सायदै कसैले यो अपराध गर्ने साहस बटुल्थ्यो। म त भन्छु, तेजाब छ्याप्नेलाई फाँसीकै सजाय होस्, जसले गर्दा तेजाब छ्याप्नु अघि उसका हात कैयौँ पटक लरबराओस्, मुटु काँपोस्। तर कानुनको कमजोरीको फाइदा उठाएर अपराधीहरूले दिनौँ अपराध गरिरहेका छन्। सरकार मूक दर्शक छ, समाज रमिते बनाइरहेको छ। होइन भने किन कम हुँदैनन् यस्तो जघन्य अपराध? हामी माथि अपराध गर्ने जीवन विक अहिले जेलमा छ। सरकारको दाल भात खाएर आनन्दसँग बसिरहेको छ। न उसलाई घामले पोल्छ, न पानीमा भिज्नु पर्छ। हामी पीडितहरू चाहिँ घाउ लिएर न घाममा हिँड्न सक्छौँ, न कसैका अघिल्तिर उभिन नै सक्छौँ। हामी पो अपराधी जस्तो भयौँ। अर्को, हाम्रो देशमा महिलामाथि हुने हरेक घटनामा उल्टै महिलालाई नै दोषी ठहराइन्छ। त्यसैका कारणले घटना भएको हो भनेर घटनालाई सामान्यकरण गर्ने प्रत्यन्त गरिन्छ। यसले पुरुषको मनोबल झनै बढाएको हामी पाउँछौँ। के यो देशमा महिला भएर जन्म लिनु अपराध हो? होइन भने महिलाले मात्र किन यस्तो नियति भोग्नुपर्छ? बोक्सीको नाममा हुने हरेक जसो घटना दाइजो नल्याएर नदिएर भोग्नुपर्ने दुर्व्यवहार, यौनजन्य अपराध, घरेलु हिंसा आदिमा किन महिलामाथि मात्रै अन्याय अत्याचार हुन्छ? अकालमा ज्यान गुमाउनु पर्छ। कहिले त लाग्छ यो देशमा जन्म लिएर मैले गल्ती त गरिनँ, केही महिलाको कर्म नै यस्तो हो, यो देशमा जन्मने महिलाहरूले सधैँ यस्तै भोगिरहनुपर्छ। अन्तिममा म प्रधानमन्त्री लगायत सम्पूर्ण सरोकारवालाहरूलाई आग्रह गर्न चाहन्छु, महिलामाथि हुने जघन्य अपराध रोक्न भूमिका खेल्नुहोस्। अपराधीलाई कडाभन्दा कडा कार्यवाहीको व्यवस्था गर्नुहोस्। महिलाको आँसुमाथि उभिएर सत्तामा बस्ने अधिकार कसैलाई छैन। उही पीडित सीमा बस्नेत। यो खुल्ला पत्र सीमा बस्नेतले प्रधानमन्त्री प्रचण्डज्यूलाई लेख्नुभएको हो।
उहाँको फेसबुकबाट हामीले साबर गरेका हौँ।